नमस्कार साथीहरू, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो सानो भिडियोमा। सायद लामो पनि हुन सक्छ। हामी नेपालीहरू कुनै न कुनै कामले अवश्य काठमाडौँ राजधानी आउनुपर्छ होइन। राजधानी नआएको मान्छे कमै छ क्या नेपालीहरू। सानोभन्दा सानो कामले पनि काठमाडौँ छिर्नुपर्छ। जुन छिर्ने क्रममा हजुरहरूले के के फेस गर्नुभएको छ त्यो त मलाई थाहा छैन, तर मैले फेस गरेको आज म, किनकि आज म पठाउको सवारी गरिरहेको छु। म थानकोटबाट कलङ्की, कलङ्कीबाट म चक्रपथ जाँदैछु है। मैले अहिले कलङ्कीबाट सानो क्लिप खिचिरहेको छु चक्रपथ जाने बाटोमा। यो बाटो नेपालकै मुटु भनिने काठमाडौँ सिटी होइन, एकमात्र ठुलो सिटी राजधानी जुन काठमाडौँ, सबैलाई थाहा भएकै कुरो हो। काठमाडौँ पनि मेन मुटु सडक रिङ रोड, यो अहिले यो रोड हो कलङ्कीबाट चक्रपथसम्म मेन बिग्रिएको भन्दा पनि बाटो नबनाएको लगभग 6-7 वर्ष भइसक्यो होला होइन यो बाटो कन्ट्याक्ट दिएको। सायद खोइ नेपाल सरकारले के हेरेर बसिरहेको, कुन तालमा छ। म अहिले हेर्नुहोस् यो बस पार्क अगाडिको सानो पुल अनि धुलै धुलो बाटो, जग्गा नभएको होइन कि जग्गा जति पनि छ हेर्नु न, यो वारीबाट पारीसम्म हेर्नुहोस्, दुईवटा बिल्डिङको बिचमा जग्गा केही नभए पनि 70-80 मिटर चौडा छ जग्गा, तर बाटो भन्ने बिचमा केवल 10-12 मिटर होला। अनि यही बाटोमा जाम नभएर कहाँ हुने जाम? नेपालको यस्तो मुटु मानिने एउटा सिटी काठमाडौँ सिटी बनाउन सकेका छैन होइन नेपाल सरकारले। अनि अब गाउँ गाउँको बाटो, दुर्गमतिर बाटो बनाउनु त विकास गर्ने त कुरै छोडिदिनुहोस्। भन्छन् नि देश बनाउनलाई देशको मालिक हुनुपर्छ। यदि कुनै घर सपार्नु छ, कुनै घरको रेखदेख जसले गर्छ भने त्यसले मालिकले गर्छ, भाडामा बस्ने भाडोतीले गर्दैन कि कहिले पनि कुनै पनि घरको रेखदेख भाडामा बस्नेले गर्दैन। यो सबैलाई थाहा भएकै कुरा हो। सो अब भाडोती भन्दा बित्तिकै अब फेरि गलत नसोच्नु होला होइन, अब किनकि अभियसली यो भाडामा बस्ने मान्छेले गर्दैन। त्यस्तै छ नेपालको पार्टी, नेपालको सरकार होइन। जति पनि ठुला पार्टी, साना पार्टी, माइला पार्टी, कान्छा पार्टी, जुन पार्टी भने पनि उनीहरूलाई भोट चाहिएको हुन्छ होइन। 5 वर्षसम्म भोट सरकार बनाउने, सरकार 5 वर्षसम्म सरकार त नेपालमा बनेको छैन सायद। राजतन्त्र गएपछि 47 पछिको कुरा गरौँ होइन, लगभग 33-34 वर्ष भइसक्यो। अहिलेसम्म 5 वर्ष नेपालमा कुनै सरकार टिकेको छैन होला सायद, मलाई थाहा छैन। यदि हजुरहरूलाई थाहा छ भने कति सालदेखि कति सालसम्म अनि को प्रधानमन्त्री थियो कमेन्ट गरेर भन्नु होला होइन। अब हेर्नुहोस् त बाटोको हालत यस्तो छ। अब कसरी नेपाली जनताले ट्याक्स मात्रै तिर्नु, अब ट्याक्स पनि यति बढाउँछ होइन एक सालमा। यो अब यो बाइककै कुरा गरौँ, 33% बाइकको कर बढ्यो कि एक सालमा। रोड ट्याक्स, यो ट्याक्स, त्यो ट्याक्स, फलाना ट्याक्स, ढिम्का ट्याक्स, अनि त्यसपछि हर साल इन्सुरेन्स, चारैतिरबाट ट्याक्सै ट्याक्सले लुटिरहेछ होइन जनतालाई। तर गभर्मेन्टले के दिएछ भने अब यस्तो बाटो दिएछ। अब यो हामी त अलि टाढै बस्ने मान्छे होइन, अब यो छेउकोमा बस्ने मान्छेहरूलाई कति धुलो हुँदो, धुलो अनि धुलोमा धुलो अनि पानी पऱ्यो हिलो होइन। नेपालीहरू आफ्नो तालमा छन् होइन। इलेक्सन आएपछि नेताहरू पनि पार्टीको पछि लागिरहेछन्, तिनै नेताहरूको गुलामी गरिरहेछन्। मैले भनिहालेँ नि, कुनै पनि घर यदि माया हुन्छ भने घर मालिकलाई नै माया हुन्छ। अब कुरा बुझ्नु सबै, जब घर मालिक रहँदैन, घरमा भाडोत्री मात्रै रहन्छन् त तिनीहरू केवल आफू बसुन्जेल मात्रै लिपापोती गर्छन्, तर रियली घरको माया गर्दैन। अहिले म फेरि नगरपालिकाभित्र छिरेँ होइन, यो हो बालेनको नगरपालिका। अब यो रोड हेर्नुहोस्, यहाँभित्रको रोड हेर्नुहोस्, अनि त्यो main link road, linking road भनौँ, रिङ रोड सरी, म फेरि रिङ रोडतिर लिएर जाँदैछु है। अब यसो हेर्नुहोस्, यहाँसम्म राम्रै थियो, अब हेर्नुहोस् धुलो माटो यस्तो बेहाल छ कि, यस्तो धुलो माटो होइन। अब यहाँ यस्तो छ अब काठमाडौँको बाटो, हेर्नुहोस् त धुलो माटो, यो कहिले बनाउने, कसले बनाउने, किन नबनाउने, कसैले सोध्नेवाला पनि छैन। सायद अलि अस्तिमा एकचोटि बालेन शाहले बोर्ड राखेर सोध्नु भएको थियो क्या, त्यसै पनि लफडा परिरहेको थियो होइन। यो होस्, नेपालीहरू आफ्नो तालमा मस्त छन्, नेताहरू आफ्नो तालमा मस्त छन्। अब के गर्ने, अब नेपालको सरकारले यस्तो बनाइरहेछ कि नेपालमा बस्नेलाई लोन दिँदैन, विदेश जाने भनेपछि बिना धितो लोन दिन्छ। यसै क्रममा मेरो पनि यो भिडियो बनिरहेको छ होइन। अब नेपालमा 5 लाख ल्याउनलाई 5 करोडको लोन दिनुपर्छ, तर विदेश जाने भनेपछि भिजा टिकट देखाए बिना धितो लोन पाइन्छ। नेपालको नेताहरूको पोलिसी नै त्यही छ कि नेपालको जनता युवाहरूलाई बाहिर पठाउने अनि आफू नेपालमा बसेर राजनीति गर्ने। साथीहरू, अहिले म बालेन सिटी होइन, महानगरपालिकाभित्रको रोड देखाइरहेको छु हजुरहरूलाई। अब यो रोड कस्तो लाग्छ होइन, यो रोड हेर्नुहोस्, अनि अहिलेको सबी नाम गरेको के मतलब सडक विभागको रोड त्यो हेर्नुहोस् होइन, त्यसमा र यसमा कति फरक छ। अब काम गर्न चाहने भने काम जति पनि हुँदो रहेछ, कुनै पनि भिजन भएको मान्छेलाई काम दिनु र बस बहुमत भोटको आधारमा जितेको मान्छेले काम गर्नु भनेको अलगै हुँदो रहेछ। सायद हुन त गणतन्त्र भनेको यही होला होइन, जसले जित्यो उसैले राज गर्ने। जे होस् ठिकै छ साथीहरू, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। यो बालेन सिटीको रोड अनि अहिलेको नेपाल सरकारको रोड कम्पेयर गर्नु होला, अनि केही सुझाव भए केही कमेन्ट भए जरुर कमेन्ट गर्नु होला, अनि लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। Thank you so much. फेरि अर्को भिडियोमा आउनु तबसम्मलाई बिदा चाहन्छु।